हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ भनेको हामी केही लघुवित्तको लाभांश वितरण क्षमताबारे केही चर्चा गर्नेछौँ। साथीहरू, धेरै लघुवित्त कम्पनीहरूमध्ये हामी सबैभन्दा बढी लाभांश वितरण गर्ने कम्पनीहरूको बारे नै केही चर्चा गर्नेछौँ। साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, अब चाहिँ हामी आजको टपिक्सतिर, जुन टपिक्स रहेको छ लघुवित्त कम्पनीहरूको लाभांश वितरण कुन कम्पनीको के कति छ भन्ने बारे। हजुर साथीहरू, हालसम्म नेप्सेमा सूचीकृत 28 लघुवित्त कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। साथीहरू, अहिले नेप्सेमा 48वटा लघुवित्त कम्पनीहरू सूचीकृत छन्। तीमध्ये पनि सार्वजनिक वित्तीय विवरणले लघुवित्त कम्पनीहरू बिस्तारै तङ्ग्रिन लागेको छन्। त्यस्तै साथीहरू, यसले गर्दा के हो त, यस अवधिमा अधिकांश कम्पनीको खुद नाफासँगै वितरण योग्य मुनाफा पनि बढेको छ भने साथीहरू, त्यस्तै वितरण योग्य नाफा बढे सँगसँगै लाभांश पनि वितरण गर्ने क्षमता पनि वृद्धि हुँदै गएको देखिएको छ साथीहरू। त्यस्तै वित्तीय विवरण सार्वजनिक गर्ने कम्पनीहरूको लाभांश क्षमता न्यूनतम 0.99% देखि अधिकतम 125.70% सम्म रहेको छ भने कम्पनीहरूको लाभांश वितरण गर्ने क्षमता उच्च देखिए पनि यी कम्पनीले क्षमता भने अनुसार आफ्नो क्षमता अनुसार सबै लाभांश दिन भने पाउँदैनन् भनेको छ है। किनकि साथीहरू, लघुवित्त कम्पनीहरूले वार्षिक 15% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गरेमा 15% भन्दा बढी या माथिको प्रस्तावित लाभांशको 35% हुने रकम साधारण जोगेडा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था राष्ट्रिय बैङ्कले गरेको छ। यसले गर्दा साथीहरू, लघुवित्त कम्पनीहरूले आफ्नो क्षमता हुँदाहुँदै पनि धेरै कम्पनीहरूले के त लाभांश वितरण नगर्ने अवस्था रहेको हुन्छ। त्यस्तै साथीहरू, पछिल्लो समयमा सेयर बजार बढ्दो क्रम रहेको छ। त्यस्तै थोरै पुँजीका यी कम्पनीहरूमा सेयर आपूर्ति कम हुने भएकोले पनि आकर्षक के त उच्च रहेको छ। अहिले बजारमा मूल्यका आधारमा सबैभन्दा धेरै भाउ हुने कम्पनीहरूमा यही समूहका कम्पनीहरूको बहुमूल्यता छ। सबैभन्दा धेरै लाभांश वितरण गर्ने क्षमता भनेको धेरै लघुवित्तहरूमध्ये पनि हालसम्म वित्तीय विवरण सार्वजनिक गर्ने 28 लघुवित्त कम्पनीहरूमध्ये सबैभन्दा धेरै लाभांश वितरण गर्ने क्षमता भनेको के त युनिक नेपाल लघुवित्तको रहेको छ। साथीहरू, गत वर्षको नाफाबाट यसले सेयरधनीलाई 125.60% सम्म लाभांश वितरण गरेको छ, गर्दै आएको छ साथीहरू। त्यस्तै जीवन बिमा विकास लघुवित्तको लाभांश वितरण गर्ने क्षमता भनेको 64.43% रहेको छ भने साना किसानको लाभांश वितरण गर्ने क्षमता भनेको 45.44% रहेको छ। यस्तै अरू कम्पनीको बारेमा भन्नुपर्दा साथीहरू, स्वावलम्बन र महिला लघुवित्तको लाभांश वितरण गर्ने क्षमता भनेको 30% भन्दा धेरै रहेको छ भने त्यस्तै अरू 5 कम्पनीको लाभांश वितरण गर्ने क्षमता 20% भन्दा बढी छ भने 4 कम्पनीको लाभांश वितरण गर्ने क्षमता 10% भन्दा माथि रहेको छ भने 5 कम्पनीको भने यस्तो क्षमता रहेको छ भने 10% भन्दा पनि कम रहेको छ। त्यस्तै साथीहरू, सक्दै नसक्ने भन्ने कम्पनीहरूमध्ये भने चाहिँ साथीहरू उन्नति सहकारी ग्रामीण विकास र हिमालयन लघुवित्त भने लाभांश दिन नसक्ने अवस्थामा रहेका छन् साथीहरू। यस्तै हालसम्म वित्तीय विवरण सार्वजनिक गर्ने 6 कम्पनीले पनि पुरानै संरचनाबाट वित्तीय विवरण प्रकाशित गरेको लाभांश क्षमता खुलेको छैन।
त्यस्तै साथीहरू, हामी अब लाभांश दिने क्षमता कुन लघुवित्तको के कति भन्ने बारे त्यसलाई अझ सजिलो तरिकाले हामी यस तालिका हेरेर पनि जान्न सक्छौँ, हैन। सबैभन्दा के रहेछ, युनियन नेपाल लघुवित्त रहेको छ, त्यसको 125.60% लाभांश दिने क्षमता रहेको छ भने दोस्रो नम्बरमा रहेछ जीवन विकास लघुवित्तको 64.43%, साना किसान विकास लघुवित्तको 45.44% र सोलोमन लघुवित्तको 33% रहेको छ। त्यस्तै महिला लघुवित्तको 31.29% रहेको छ भने मौली लघुवित्तको भने 28.07% रहेको छ। फरवार्ड माइक्रो फाइनेन्सको पनि 25.25% रहेको छ भने एनआइसी एसिया लघुवित्तको 25.07%, त्यस्तै राष्ट्रिय लघुवित्तको 24.11%। त्यसै तरिकाले यहाँ त हजुरहरूले तालिकाबाट पनि हेरेर थाहा पाउन सक्नुहुन्छ कि कुन लघुवित्त कम्पनीको लाभांश वितरण गर्ने क्षमता कसको के कतिको रहेको छ भनेर सजिलै तरिकाले जान्न र बुझ्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरूको भिडियो लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।